व्यवस्थापिका संसदको सोमबारको बैठकमा संविधानको दोस्रो संशोधनका लागि बनेको विधेयकमाथि जारी छलफलको क्रममा सांसद निधिले राजनीतिक दलहरूले संविधानलाई गतिशील दस्तावेज भने पनि संशोधन गर्ने कुरामा एमाले सधैँ बाधक बनेको आरोप लगाउनुभयो। उहाँले संशोधनका लागि समेटिएका भाषा, नागरिकता, सीमाङ्कन धेरै महत्त्वपूर्ण भएकाले एमाले लगायत प्रतिपक्ष दललाई समर्थन गर्न आग्रह समेत गर्नुभयो। यता छलफलका क्रममा राष्ट्रिय जनता पार्टी राजपाका सांसद महेन्द्र राय यादवले संविधान संशोधन विधेयक पास नभए संविधान कार्यान्वयन हुन नसक्ने चेतावनी दिनुभयो। उहाँले सार्वभौम अधिकार, राष्ट्रिय एकता, अखण्डता, आदिवासी जनजाति मधेसी थारूको पहिचानका लागि पनि संविधान संशोधन विधेयकलाई पास गराउनु पर्ने भन्दै त्यसो हुन नसके संविधान कार्यान्वयन असफल हुने चेतावनी दिनुभयो।
यो संविधान नेपालको सार्वभौमतासँग जोडिएको छ, एकतासँग जोडिएको छ, देशको अखण्डतासँग जोडिएको छ, नेपालको आदिवासी जनजाति मधेसी थारूको अधिकारसँग र पहिचानसँग जोडिएका विषय हो। यो संविधान संशोधन असफल हुनु भनेको यो संविधान कार्यान्वयन हुन असफल हुन्छ, राष्ट्र असफल हुन्छ।
जारी छलफलपछि संशोधन विधेयकलाई निर्णयार्थ पेश गर्ने कार्यसूची रहेको छ।